नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। व्यग्र प्रतीक्षा थियो संसदबाट बजेट आउँछ या आउँदैन। हिजोसम्म पनि त्यो एउटा कन्फ्युजनको अवस्था थियो। सरकारले एउटा समस्या समाधान गर्यो, काङ्ग्रेसले संसदभित्र गरिराखेको अवरोध हटायो र अन्तत संसदबाटै आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक भएको छ। बजेट आएको छ 18 खर्ब 60 अर्ब 30 करोडको। बजेट बढेर आयो। बढेर आएको बजेट साँच्चीकै नागरिकको बीचमा कसरी पुग्छ? यो बजेटमा के के कुराहरू सुन्दर छन्, के के कुराहरू गर्नै नसकिने राखिएको छ? बजेट सुन्दा जति लोकप्रिय सुनिन्छ कि त्यति नै यो बजेट तल्लो तहमा पुग्दाखेरि, कार्यान्वयनको तहमा पुग्दाखेरि सुन्दर होला? आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ पाटन संयुक्त क्याम्पसका सह प्राध्यापक, अर्थ विश्लेषक रघुबीर बिष्ट। यहाँलाई स्वागत छ सीआईएनमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ नि?
आराम छु।
बजेट सुन्नुभयो सबै?
सुनियो।
कस्तो लाग्यो?
बजेटलाई यदि हामीले सामान्य रूपमा हेर्ने हो भने राम्रो छ। यसमा कुनै यसको जुन प्रस्तुतिकरण छ त्यो आकर्षक छ र प्रभावकारी हिसाबमा अर्थमन्त्रीज्यूले प्रस्तुत गरेको जस्तो लाग्छ मलाई। जस्तै यसको जुन प्रस्तुतिकरणमा हामीले हेर्नुभयो भने पाँचवटा उद्देश्य, पाँचवटा प्राथमिकता, पाँचवटा सुधारका कार्यक्रमहरू र पाँचवटा चाहिँ हाम्रो ट्रान्सफर्मेसनको, रूपान्तरणका कार्यक्रमको हिसाबमा ल्याएको देखिन्छ र साथसाथमा समीक्षा चाहिँ 15 वर्षको राखेको देखिन्छ। र त्यसपछि गएर बजेटमा आउँदाखेरि पनि प्रस्तुतिकरणको हिसाबले हामीले यसलाई चाहिँ 10को यदि मार्क्स राख्ने हो भने 8 दिन लागेको बजेट छ यदि प्रस्तुतिको हिसाबले।
प्रस्तुतिका हिसाबले।
यसले गर्दाखेरि हामीले धेरै चाहिँ नि यसलाई चाहिँ नि सानो मन गरेर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन।
यसपालि के भयो भने अर्थमन्त्रीले चाहिँ बजेट त्यो बोकेर लिएर आउँदै गर्दाखेरि अरू बेलामा ब्रिफकेस फरक खालको हुन्थ्यो, त्यसलाई नै अलिकति महँगो पर्छ भनेर भनिन्थ्यो। यसपालिको ब्रिफकेस चाहिँ नेपाली थियो, नेपाली उत्पादन, अलिकति फरकपना त्यहाँ देखाउन खोजेको देखियो। ब्रिफकेसको ढाँचा मात्रै फेरियो कि बजेटको ढर्रा पनि फेरियो?
बजेटको धर्रा र भाग्य चाहिँ नि फेरिएको छैन।
त्यसो भए के फेरियो त त्यहाँ?
अब फेरिएको प्रस्तुतिकरण मात्रै हो र यसमा चाहिँ नि उहाँले बजेटले चाहिँ नि अर्थतन्त्रको जुन समस्या छ त्यसलाई उहाँले चिनेको जस्तो देखिन्छ। तर जब बजेटको यदि हेर्दै जाँदाखेरि त्यहाँ हामीले चाहिँ नि त्यसलाई सम्बोधन पनि गर्न प्रयास गरेको जस्तो लाग्छ, तर जुन हिसाबले त्यो चाहिँ नि फ्लोमा जानुपर्ने थियो त्यो फ्लोमा गएको देखिँदैन। अहिले पहिलो समस्या भनेको आर्थिक मन्दी हो नि त, र यसलाई चाहिँ नि उहाँले अर्कै ढङ्गबाट सम्बोधन गर्ने प्रयास गरेको, तर पछि गर्दै जाँदा बजेट हेर्दै जाँदाखेरि आर्थिक मन्दीलाई सम्बोधन गर्ने विषयमा न कार्यक्रम छ, न त्यसको लागि नीति छ, न प्राथमिकता छ र न त्यहाँ चाहिँ अन्य कुराहरू छ। त्यो पाटोले गर्दाखेरि थोरै चाहिँ नि अर्थतन्त्रको समस्यालाई यसले चाहिँ नि नचिनेको हो कि बुझ्ने प्रयास नगरेको हो कि, त्यो चाहिँ चिन्ताको विषय छ। अहिले हामीले सबै चिज गर्दाखेरि जुन ढङ्गले हाम्रा चाहिँ समस्याहरू छ, शिथिलताको समस्या छ, त्यो रहुन्जेलसम्म बजेटले पूर्ण रूपमा कार्यान्वयन हुन सक्ने अवस्था हुँदैन। प्रस्तुतिकरण सुन्दर हुनु एउटा पाटो हो, तर त्यसको कार्यान्वयन पक्ष त्यतिकै जटिल छ। र अहिले अर्को कुरा के छ भन्दाखेरि बजेटले धेरैवटा कार्यक्रमहरूलाई बोक्ने प्रयास गरेको छ। यसमा 5वटा सुधारका कुराहरू उहाँले गर्नुभयो, तर चाहिँ पछाडि हेर्दै जाँदाखेरि बजेटमा निश्चित रूपमा के के सुधार गर्ने भन्ने कुरा त्यसमा अन्यलता र अस्पष्टता देखिन्छ। र अनि अर्को कुरा बजेटको यदि आकारको कुरा गर्ने हो भने बजेटको आकार चाहिँ आवश्यक थियो, तर त्यो आवश्यक के थियो भन्दाखेरि आर्थिक मन्दीलाई चिर्ने हिसाबमा थियो। तर उहाँले त्यो आर्थिक मन्दीलाई चिर्ने र उत्पादन, उत्पादकत्व र उद्यमशीलताका कुराहरू गर्दा गर्दै पनि उहाँले त्यो बजेटलाई सुन्दर तरिकाले स्किलफुली त्यसलाई चाहिँ वितरणकै पाटोमा लिएर गएको देखिन्छ
अब यहाँनिर चाहिँ अघिल्लो वर्षभन्दा बजेट बढेको छ।
स्वाभाविक रूपमा।
यो बजेट कागजमा मात्रै बढ्यो जस्तो लाग्छ तपाईँलाई कि भोलि कार्यान्वयनमा जाँदाखेरि चाहिँ तल्लो तहमा पुग्दाखेरि त्यहाँसम्म पनि बजेट पुग्ने त्यो आकार बढ्यो जस्तो लाग्छ समग्रमा?
अब मैले अघि भने सङ्कुचन भइसकेपछि राजस्वमा चुनौती आउँछ। राजस्व तपाईँको नउठिसकेपछि एउटा गरिब राष्ट्रले 49 अरब रुपियाँको अनुदान राखे पनि 5 अरब र मात्रै अनुदान आउँछ भने तपाईँले को अरू स्रोत र साधन त छैन, ऋणबाट बाहेक विकल्प देखिँदैन। भन्न खोजेको हाम्रो जुन क्षमता छ राजस्वको, त्यो त चाहिँ शिथिलताले गर्दाखेरि त कमजोर भएको छ नि त। अहिले हेर्नुभयो भने लक्ष्य हामीले गत वर्षको बजेटलाई लियौँ, त्यसलाई चाहिँ एउटा आधारलाई लियौँ भने 14 खरब रुपियाँ हामीले राजस्वको लक्ष्य राखेका थियौँ। उठ्यो कति भन्दाखेरि 8 खरब चान्चुन छ र अब उठ्ने हो भने पनि त्यो 9 खरबदेखि 9.5 खरब जान्छ, त्यहाँभन्दा बढी जानेवाला छैन। र त्यो अवस्थामा 3 खरबको करिब करिब चाहिँ नि हामी 9.5 भएपछि 4.5 अरब रुपियाँको 4.5 खरब रुपियाँ त स्रोत र साधनबाट वञ्चित भयो नि। त्यो भनेको तपाईँले त्यहाँ हेर्नुभयो भने हामीलाई ऋण तिर्नु छ, ऋण करिब करिब 29% 29-30% को हाराहारीमा छ। त्यसपछि गएर पुँजीगत खर्चको छ र त्यहाँ चाहिँ त्यो बजेटले त्यो चाहिँ कर्जाले हाम्रो चाहिँ यदि चालु खर्चलाई हेर्ने हो भने हामीले करिब 11-10 खरब समथिङ चाहिँ हामीले राखेका छौँ र त्यो चिज नै पुरा चालु खर्च नै पुरा नहुने भइसकेपछि चालु खर्च तपाईँले जुन चाहिँ राज्य चलाउनु पर्ने छ त्यो चलाउनको लागि नै कर्जा लिनुपर्ने छ, ब्याज लाग्ने कर्जा चाहिँ ऋण लिनुपर्ने आवश्यकता छ र पुँजीगत खर्च पनि पुरा ऋणमा जाने भयो।
ऋण लिनुपर्नेछ,
अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि सावा र ब्याज तिर्नलाई पनि तपाईँ ऋण लिनुपर्ने आवश्यकता भयो र त्यसले गर्दाखेरि अनि त्यो ऋणले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँले चाहिँ नि तपाईँलाई सीमितता स्रोत र साधनको सीमितता भइसकेपछि जति कार्यक्रम ल्याए पनि त्यो कार्यक्रममा वितरण बाहेक अन्य कार्यक्रमहरू कार्यान्वयन हुनलाई चाहिँ गाह्रो हुन्छ।
सरकारले लिइराखेको छ नि। हो, ठ्याक्कै यहीँनिर अहिले चालु आर्थिक वर्षमा हामी यति कमजोर जगमा उभिएका छौँ। तपाईँले नै भनेअनुसार हामीले बजेट घाटामा चलाइराखेका छौँ। जति बजेट ल्याइयो, जुन आकारको बजेट घोषणा भयो त्यो आकारको पैसा उठेको छैन, राजस्व उठेको छैन, त्यो आकारको अनुदान हामीले ल्याउन सकेका छैनौँ भनेपछि यति कमजोर धरातलमा उभिएको सरकारले आगामी आर्थिक वर्षको बजेट चाहिँ किन बढायो होला?
त्यो बाध्यता हो।
कस्तो बाध्यता?
बाध्यता चाहिँ नि के कारणले भन्दाखेरि वित्तीय व्यवस्थापनको चाहिँ कर्जा त बढ्दै गएको छ नि त, त्यसको सावा र ब्याज त तिर्नु पर्यो, त्यसले बढायो। दोस्रो कुरा हामीले चाहिँ मन्दीलाई चिर्नको लागि, आर्थिक मन्दीलाई चिर्नको लागि सरकार राज्यले केही कुराहरू गर्नुपर्ने हुन्छ।
जस्तो नि यसमा मेरो एउटा प्रश्न, खल्ती रित्तो छ अनि सपना चाहिँ ठुल्ठुला बाँड्न पाइन्छ त?
त्यसो भएर त समस्यालाई चिर्नु पर्यो भने तपाईँसँग भएका स्रोत र साधनलाई चिर्नु पर्ने हो र त्यो चिर्नको लागि चालु खर्चमा अङ्कुश लाउनु पर्ने हो। त्यो चालु खर्चमा हामीले अङ्कुश लाउन सकेनौँ। यसमा सुधारका कुराहरू गऱ्यौँ, तर चालु खर्चलाई जुन सार्वजनिक जुन खर्च छ त्यसलाई नियन्त्रण जबसम्म गर्दैनौँ नि तबसम्म हाम्रो समस्या समाधान हुँदैन। अहिले करिब करिब चाहिँ नि अहिले सुधारको कुराहरूलाई होइन, त्यो सक्नेवाला नै थिएन त कसरी गर्न सकिन्छ र?
यसपालि केही गर्न खोजेको हो, कर्मचारीको तलब भत्ता बढेन,
क्षमता छैन, राज्य एकदमै कमजोर छ। हामीले हाम्रो मान्छेले चाहिँ राज्य चलाइरहेको भएकोले हामीले आशा गर्नु एउटा पाटो छ। यथार्थतामा राज्य एकदमै चाहिँ नि कमजोर र शिथिल अवस्थामा पुगेको अवस्था छ। यसलाई मिराकल जरुरी छ, मिराकल सकको जरुरी छ। त्यो पाटो चाहिँ नि अहिलेको यो बजेटमा देखिँदैन। उहाँले वितरणलाई चाहिँ नि जुन ढङ्गबाट चालु खर्च र वितरणलाई चाहिँ नि नियन्त्रण र त्यसलाई चाहिँ नि हामीले सुधार गर्नुपर्ने हो, त्यो सुधारको पाटोलाई चाहिँ नि यहाँ लिएको देखिँदैन। त्यो बोझ बोकेको गयो, बोझ चाहिँ नि बोकेकै छ र साथमा बोझ थपेको छ र त्यो बोझ भएपछि त्यो बोझलाई चाहिँ नि हामीले स्रोत र साधन चाहिँ नि विनियोजन गर्दाखेरि फेरि तपाईँ ऋणमा आउनु परेन। ऋण चाहिँ नि आवश्यकता एउटा देश चलाउने मान्छे या हाम्रो चाहिँ अर्थमन्त्रीज्यू या जुन जसले चाहिँ सल्लाहहरू दिएको छ, हाम्रो सामान्य सिद्धान्त के छ भन्दाखेरि चालु खर्च राजस्वले चालु खर्च धान्नुपर्छ सामान्य।
तर हाम्रोमा त हुँदैन।
अब त्यो भइसकेपछि तपाईँ त भिसियस साइकल अफ पभर्टी भन्छौँ, त्यस्तै साइकलमा, भिसियस साइकल अफ डेप्टमा हामी फस्दैछौँ।
यो कुरा चाहिँ दर्शकलाई, श्रोतालाई जानकारी दिन जरुरी छ कि हामीले भन्न खोजेको कुरा के हो भने सरकारले कर्मचारीलाई तलब भत्ता खुवाउनको लागि पनि ऋण खोज्नुपर्ने अवस्था छ, त्यो धरातलमा उभिएर यस वर्षको बजेट ल्याएको छ भनेर भनिराखेका छौँ हामी। जस्तो सरकारले गर्न खोजेको प्रयासहरूलाई पनि अलिकति नजिकबाट हेरौँ न, वृद्ध भत्ता बढाएन अथवा सामाजिक सुरक्षा भत्ताहरू बढेनन्, होइन, बढाइन्छ भन्ने थियो, कर्मचारीको तलब भत्ताहरू बढेन, केही कुराहरूमा राजस्व बढेको छ अथवा करको दर बढाइएको छ, पेट्रोलियम पदार्थमा करको दर बढाइएको छ। यो त्यो पैसा बढाउने उपाय खोजेको होला नि त सरकारले, होइन?
आर्थिक मन्दीमा लाई सरकारले, म भनिरहेको छु, अर्थतन्त्रको मुख्य समस्या शिथिलता हटाउनु हो।
कसरी हटाउने त्यो नि,
त्यो हटाउनको लागि तपाईँको कर चाहिँ कटौती गर्ने हो र सार्वजनिक खर्च वृद्धि गर्ने हो। डिफिसिट फाइनेन्सिङ त्यसको लागि हो। र तर सार्वजनिक खर्चको अर्थ चालु खर्च बढाउने होइन, पुँजीगत खर्च चाहिँ वृद्धि गर्ने हो। तर यहाँ चाहिँ नि उल्टो पाल्टो छ। जस्तै तपाईँले हाम्रो अहिले भनौँ न, हाम्रो होल इकोनोमीमा जुन ट्रान्सपोर्टेसन यातायातको प्रणाली छ र त्यसले त्यहाँ चाहिँ नि तपाईँले ग्रिन ट्याक्स लगाउन साथै के हुन्छ, उहाँले जुन 5.5% चाहिँ नि इन्फ्लेसन मुद्रास्फीति राख्नु भएको छ त्यो त तपाईँको माथि आउँछ नि स्वाभाविक रूपमा।
त्यसले मूल्य वृद्धि बढाउँछ।
अहिले शिथिल अवस्थामा चाहिँ नि त्यो चिज गरेर कहाँ अनि शिथिलता त झन् बढ्छ नि। अहिले
जस्तो कि पेट्रोलियम पदार्थको मूल्य चाहिँ बढ्ने बित्तिकै स्वाभाविक हिसाबले बजारमा तल्लो तहसम्मको नागरिकलाई पनि त प्रभाव पर्यो नि, मूल्य वृद्धि त बढिहाल्यो, भोलिबाटै बढ्छ।
ग्रिन त्यही त भने त, त्यही त भने त, अब त्यही त भने त बजार त्यो ट्याक्स आउन साथै बजार बढ्छ, तपाईँको उत्पादनमा वृद्धि, उत्पादनमा चाहिँ नि कस्ट अफ चाहिँ नि प्रोडक्सन बढ्छ र त्यसपछि गएर हाम्रो स्वदेशी।
सरकारले उल्टो बुद्धि लगाएछ।